हो तपाईँ? भूमि, खै भूमि, को हो तपाईँ?
म को हो? तैँले मलाई चिनेनस्? जे भो राम्रैको लागि।
भूमि खै, को हो तपाईँ? को हो भनेको तपाईँ?
त्यो नागमणि कसरी प्राप्त गर्ने र त्यो नागिनलाई कसरी मार्ने भनेर सोच्दैछु।
हजुरहरूले मलाई बोलाउनु भएको हो?
होइन, हामीले तिमीलाई किन बोलाउने र?
त्यही त बुहारी, हामीले तिमीलाई बोलाएका छैनौँ।
दाई, तपाईँ यो रूपमा? अनि त्यो तपाईँसँग लड्ने नागिन को थिए? आखिर यो सब के भइरहेको छ दाई? मलाई पनि बुझाउनुहोस् न, के भइरहेको छ?
राजकुमार, तपाईँलाई यो सब देखेर पनि केही याद आएन?
राजकुमार? को राजकुमार? कहाँको राजकुमार? अनि तपाईँले मलाई किन राजकुमार भन्नुभएको छ? अनि दाई, यो सब देखेर मलाई के याद आउनु पर्ने हो? के भन्दै हुनुहुन्छ? मैले केही कुरा बुझिरहेको छैन दाई। भन्नुहोस् मलाई, के भन्दै हुनुहुन्छ तपाईँ? को राजकुमार? कहाँको राजकुमार?
हो, तपाईँ हाम्रो राजकुमार हुनुहुन्छ। त्यो पनि यो धरतीको होइन, पुरा नागलोकको।
हँ? तपाईँ यो के भन्दै हुनुहुन्छ? नागलोकको राजकुमार, त्यो पनि म? कसरी?
तपाईलाई अझै पनि याद आएन? आउनुस्, म तपाईलाई लिएर जान्छु नागलोक।
होइन, आजभोलि बाबा मम्मीलाई के भइरहेको छ? कतै म नागिन हो भनेर थाहा पाउनु भएको त छैन? जतिखेर नि मेरै अगाडि पछाडि गर्नुहुन्छ, मेरै जासुसी गर्न खोज्नुहुन्छ, आखिर किन? यदि उहाँहरूले मेरो बारेमा थाहा पाउनु भएको छ भने यो एकदमै नराम्रो। मेरो बारेमा थाहा पाउनुभयो भने कुचनको बारेमा थाहा हुन्छ अनि राजकुमारको बारेमा थाहा हुन्छ, त्यसपछि अनर्थ हुन्छ। त्यसैले उहाँहरूबाट म बच्नुपर्छ।
हँ, म यो के देख्दैछु? हाम्रो बुहारी मनसा नागिन?
Mummy, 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 के भयो तपाईँलाई? Mummy, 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 के भयो हजुरलाई? मम्मी, मम्मी उठ्नु न, मम्मी। हे भगवान, आज के अनर्थ भयो? ठुलो मम्मीले आज मलाई नागिन भएको देख्नुभयो। अब के होला प्रभु? हे भोलेनाथ, भर्खरै उहाँले जे देख्नुभयो त्यो यादहरूलाई मैले मेटाइदिनुपर्छ, होइन भने अनर्थ हुन्छ। ठुलो मम्मीले म नागिन भएको कुरा थाहा पाउनु हुँदैन। हे भोलेनाथ, मैले उहाँको यादलाई मेटाउन सकौँ प्रभु। मम्मी, मम्मी,
बुहारी, के भएको थियो र मलाई? के भएको थियो मलाई?
के होइन मम्मी, हजुरलाई चक्कर लागेको थियो होला, त्यसैले यहाँ लड्नु भएको थियो। हजुरले केही कुरा थाहा पाउनु भएन?
अलिअलि चक्कर आएको जस्तो भइरहेको थियो, केही थाहा पाइनँ।
ए हस् मम्मी, हजुर एकछिन गएर आराम गर्नुहोस्, हिँड्नुहोस्।
मोहिनी,
मोहिनी।
खै त तिम्री बहिनी ती मनिका कहाँ हराइन् त? कता बेपत्ता भइन्?
त्यही त भने, कहाँ मरिचे?
अब त मान्यौ नि त्यो भैँसी हो, अर्ध पागल हो भन्ने कुरा। अस्ति त खुब ठुल्ठुलो कुरा गर्थे त, अहिले खै बेपत्तै भई त।
खुबै ठुलो ठुलो कुरा गर्थे, म त बच्चैदेखि नाग नागिनसँग खेलेको भनेर। त्यही नाग नागिनले डसेर मरिछ कि क्या हो?
आखिर मेरो सपना कहिलेसम्म अधुरो रहने, कहिलेसम्म?
विश्रानी, आज तेरो नजरमा कोही परेन कि के हो?
के हो? अस्ति त विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो।
के हुनु नि बाबा, यसलाई नाग लोकको नाग आएर यसलाई हराएर गएको छ।
यो भन्दा बढी बोल्यो भने तिमीहरूको मुख सधैँको लागि बन्द पारिदिन्छु।
विश्रानी, एउटा कुरा त याद राख, तर हामी भनेको आफ्नो मान्छे हो।
हो विश्रानी, तेरो र हाम्रो दुश्मन एउटै हो। र हामी मिलेर त्यसलाई हराउनु पर्छ।
को मेरो आफ्नो, को मेरो पराई, त्यो म पछि सोचौँला र अहिलेको समयमा म तिमीहरूसँग मुख लागिराख्दिनँ।
कमली, यो विश्रानी हाम्रो हातमा पर्ला जस्तै छैन।
हो बाबा, यसलाई हाम्रो जालमा पारेर नागमणि पाउने सपना अधुरै होला जस्तो छ।
राजकुमार, नागलोक जानको लागि हामीले सर्वप्रथम यो पहाडलाई पार गरेर जानुपर्छ।
तर हामी किन जाने र कहाँ जाने? तपाईँ के भन्दै हुनुहुन्छ? मलाई नागलोक जानु छैन, मलाई आफ्नो घर जानु छ। मलाई जानु छैन, छिटो हिँड्नुहोस्, घर जाउँ। दाइ, तपाईँले कहाँ लाँदै हुनुहुन्छ? हिँड्नुहोस् न, घर जाउँ छिटो।
पर्खनुहोस् राजकुमार, तपाईँको सम्पूर्ण सवालको जवाब छिट्टै प्राप्त हुनेछ।
अचानक यो जङ्गलको बीच पहाडमा धुवाँ कसरी आइपुग्यो?
कमली, भैरवनाथ, तिमीहरू फेरि आइपुग्यो मेरो बाटोको अवरोध बन्नलाई।
बुचन, तेरो यो सपना कहिले पुरा हुने छैन।
हो बाबा, यसले यो पहाड नागेर जानुभन्दा पहिला कमली र भैरवनाथ बाबालाई नागेर जान जरुरी छ। यसलाई के थाहा? अनि यो राजकुमारलाई नागलोक होइन परलोक पुर्याइदिन पर्छ।
ठिक भनिस् कमली, त्यही हुन्छ।
मैले तिमीहरूलाई पहिले पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, तिमीहरू मेरो बाटोमा अवरोध नबन, होइन भने तिमीहरू भस्म खरानी हुनु पर्ला।
कसले कसलाई भस्म गराउँदो रहेछ हामी पनि हेरौँला।
बाबा, यो नागले त दिउँसै सपना देखेको लागेको छ। यसको सपना हामीले पुरा गर्नुपर्छ।
ल ठिक छ, यदि तिमीहरू मेरो बाटोदेखि हट्दैन भने तिमीहरूलाई कसरी हटाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। मलाई राम्रोसँग थाहा थियो तिमीहरू भाग्ने मात्र काम हो। जाऊ हिँड्नुहोस् राजकुमार।
उफ, कस्तो भोक लागेको होइन। यो पृथ्वीलोकको मान्छेहरू के खाएर बाँच्छ हो? आफूलाई यस्तो भोक लागिसक्यो। दुध? तर यो दुध खानको लागि त म मेरो आफ्नो नागिन रूपमा आउनुपर्छ। तर यो घरमा मलाई कसले देख्छ होला र नागिन रूपमा आएको? नागिन रूपमा आएर नै म यो दुध सबै खानेछु।
मोनिका, तपाईँ नागिन?
हो, म नागिन हुँ, त्यही पनि इच्छाधारी।
सीमाको बहिनी? सीमा? को सीमा? सीमालाई त मैले किमा बनाइदिइसकेँ र अब किमा बन्ने पालो तेरो। म कोही मोनिका होइन, म नागलोकी नागरानी विषरानी हुँ र यो विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। र मोहिनी त पनि यो विषरानीको नजरमा परिस्। अब त पनि
मोनिका, मलाई नमार, मलाई छोडिदे। मोनिका, मलाई छोडिदे। म यो कुरा कसैलाई पनि भन्दिनँ। मोनिका, मलाई छोडिदे।
यदि तँलाई मैले मारेन भने यो संसारमा मेरो बास नै हुँदैन, त्यसैले त मर्नै पर्छ।
मोनिका, मलाई नमार। मोनिका, मलाई नमार। म यो कुरा कसैलाई पनि भन्दिनँ।
तँलाई मार्नको लागि मेरो विष किन खर्च गर्ने? तेरो लागि त यही हतियार काफी छ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो।
नागराज